तपाईले आइपिओ को रिजल्ट चेक गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईले आइपिओ रिजल्ट भनेर तपाईले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो वेबसाइटमा जानुहोला, iporesult.cdsc.com.np भनेको छ, यो वेबसाइटभित्र जानुहोला। त्यसपछि तपाईहरुले कम्पनी सिलेक्ट गर्नुहोला। म चाहिँ पाल्पा सिमेन्टको आइपिओ चेक गर्न जाँदैछु। तपाईले कुन कम्पनीको आइपिओ चेक गर्ने त्यो अनुसार तपाईले चेक गर्नुहोला। फरेनको गर्ने हो कि जनरल पब्लिक गर्ने हो त्यो अनुसार तपाईले कम्पनी सिलेक्ट गर्नुहोला। म चाहिँ पाल्पा सिमेन्टको चेक गर्न लागेको छु। त्यसपछि तपाईले आफ्नो डिमेट एकाउन्ट नम्बर यहाँ राख्नुहोला। त्यसपछि तपाईहरुले काप्चा फिल गर्नुहोला। यहाँ जुन नम्बर देख्नुहुन्छ तपाईले त्यो टाइप गर्नु। टाइप गरिसकेपछि तपाईहरुले भ्यू रिजल्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुलाई पर्यो भने चाहिँ कङ्ग्रेचुलेसन अलर्टेड भनेर देखाउँछ, अलर्टेड क्वान्टिटी 10 भनेर तपाईहरुलाई देखाउँछ। परेन भने चाहिँ तपाईहरुलाई सरी भनेर देखाउँछ। यसरी तपाईहरुले चेक गर्न सक्नुहुन्छ।